सबै ठिकठाक चलिरहेछ सरकारभित्र?
अहिले चाहिँ हजुर चलिरहेको छ।
मन्त्रीमण्डल क्याबिनेटको अहिले हामीले कुरा गर्दै गर्दा के छ, फेरि रिसफल हुन लागेको हो?
हजुर
रास्वपाभित्र के चलिरहेको छ?
होइन, रास्वपाभित्र चाहिँ त्यस्तो खालको जसले जनअपेक्षित काम गर्नु पर्थ्यो, अपेक्षित काम गर्न नसकेको हो कि प्रधानमन्त्रीज्यूले लिएका सारथीहरूमा 100 दिन भनेको चाहिँ एउटा सरकारले अब के गर्छ भन्ने विषयलाई देखाउने सिम्टमको रूपमा लिइन्थ्यो। गलत भएको कुरा होइन, यो सही हो भनेर जान थालियो भने विगतको र हाम्रो हविगत एउटै हुन्छ। जनअपेक्षा अर्कै थियो, जनअपेक्षा अन्तर्गत काम हुन सकेन भन्ने विषय चाहिँ जनताले बेड नपाउने र एउटा नेतालाई गुहारेर मैले बेड पाइनँ लौ न भनिदिनु पर्यो भन्ने परिस्थिति हिजो पनि थियो र आज पनि त्यो कायम रहँदाखेरि हामी र पहिलाको बिचमा कुनै अन्तर देखिएन।
बालेन पक्षको कामलाई खासै गतिलो ढङ्गबाट हेरेको छैन भन्ने विश्लेषण जुन भइरहेको छ, के त्यो साँच्चै त्यस्तै हो?
होइन।
को मन्त्रीमण्डल क्याबिनेटको अहिले हामीले कुरा गर्दै गर्दा के छ, फेरि रिसफल हुन लागेको हो?
हजुर त्यस्तो होइन होला, त्यो तपाईँहरूले कसरी गर्नुभयो त्यो चाहिँ होइन, छैन, त्यस्तो जानकारी छैन हामीलाई चाहिँ अहिलेसम्म।
त्यस्तो अहिले केही छैन, तत्कालको लागि छैन कि अलिक समय?
खै अहिलेसम्म त्यस्तो जानकारी छैन हामीलाई चाहिँ। हजुर
सबै ठिकठाक चलिरहेछ सरकारभित्र?
अहिले चाहिँ हजुर चलिरहेको छ। हामीले गर्ने कामहरू हाम्रो मन्त्रालय अन्तर्गत गर्ने कामहरू सबै मन्त्रीहरूले चाहिँ हामी आफ्नो ठाउँमा भएर चाहिँ काम गरिरहेको छौँ। त्यो बाहेक चाहिँ अरू जानकारी चाहिँ भएन हामीलाई चाहिँ।
पछिल्लो समय केही रास्वपा सांसदहरूमा पनि असन्तुष्टिहरू व्यक्त भइरहेको सुन्दैछौँ हामीले।
हजुर
यसलाई सरकारले कसरी हेर्दैछ? बालेन्द्र नेतृत्व सरकार क्याबिनेटले कसरी हेरिरहेको छ?
त्यो त अब
भन्ने उजुरी पनि धेरै परेको भन्ने सुन्यो। कस्तो उजुरी आएको थियो खासमा?
पहिलादेखि नै हजुर त्यो पहिलेदेखि नै अब त्यसलाई चाहिँ अलिकति मापदण्ड अनुसार चाहिँ नचलेको रहेछ भन्ने खालको चाहिँ कुरा भइसकेपछि बारम्बार पहिला मन्त्रालय अन्तर्गत पनि पत्रचार गरेको रहेछ कि यसलाई चाहिँ बाल सङ्गठनलाई चाहिँ हाम्रो के भन्छन् र मापदण्ड अनुसार चलाउनु पऱ्यो भन्ने खालको चाहिँ गरिरहेको रहेछ। तर अहिले पनि त्यो नभएको कारणले गर्दा चाहिँ त्यो सँगसँगै पनि छानबिन सँगसँगै पनि अब त्यो बालबालिका विशेष गरी बालबालिकालाई चाहिँ अहिले सुरक्षित ठाउँमा राखौँ भन्ने हिसाबले मात्रै हो, अरू चाहिँ अरू छानबिन प्रक्रिया बिस्तारै भइरहेको छ नि।
कस्तो अवस्थामा थिए बालबालिका चाहिँ त्यहाँ चाहिँ भित्र चाहिँ?
अहिले त सबैले एउटै रुममा चाहिँ राखेर राखेको थियो। हजुर पहिला त अब कता थाहा भएन त्यो चाहिँ।
अहिले होइन, पहिला चाहिँ त्यहाँ
म जाँदाखेरि चाहिँ अब यता साइडमा चाहिँ त्यो उडुसहरू चाहिँ रहेछ, त्यो धेरै त्यो उडुसहरू भएको ठाउँदेखि चाहिँ उता रुममा चाहिँ सिफ्ट गर्नुभएको रहेछ।
कोच्याएर
प्रायः सबै एकै ठाउँमा नै बसिराख्नु भएको थियो। र त्योभन्दा पनि त्यो बाहिर त्यो जुन यो ढलको कारणले गर्दा चाहिँ एकदमै त्यो हजुरहरूले पनि देख्न सक्नुहुन्छ एकदमै फोहोर थियो, लामखुट्टेहरूदेखि हरेक कुराको समस्याहरू छ।
लामखुट्टे
त्यो कारणले गर्दा चाहिँ अहिले तत्काल चाहिँ अहिले बच्चाहरूलाई त्यो गर्नु
हो भनेको सरकारी निकायमै रहेको, सरकारकै अन्तर्गतमा रहेको यो यसलाई चाहिँ सुधार गर्नलाई अब तपाईँहरू अग्रसरता लिनुहुन्छ होला
हजुर त्यो त लिनै पर्छ, लिनुपर्छ हजुर, लिने भनेर नै यो गरेको।
भनेको त्यसमा सुधार हुन्छ र फेरि त्यहाँ बालबालिका त्यहाँ फेरि पुनः फर्काइन्छ कि के हो?
सुधार हुन्छ, फर्काइन्छ, पहिला सुधार गर्छौँ हामी, कसरी गर्न सकिन्छ यो छलफल गरेर अलिकति बिस्तार अलि टाइम लाग्छ यसको लागि चाहिँ, छलफल गरिसकेपछि कसरी सुधार ल्याउन सकिन्छ भनेर चाहिँ त्यही फेरि पनि त्यही बच्चाहरूलाई त्यही नै लगेर चाहिँ हामी चाहिँ युटिलाइज गर्छौँ, त्यही राख्ने पनि।
कर्मचारीहरूलाई चाहिँ के आदेश दिनुभयो? किनकि त्यस्तो अवस्थामा बालबालिकालाई राखे पछाडि त तपाईँलाई एउटा महिला पनि हुनुहुन्छ, अब सम्भवतः आमा पनि हुनुहुन्छ होला।
हजुर होइन, खास त कर्मचारीहरूको लागि चाहिँ हामीले जति पनि बच्चाहरूलाई अहिले केयर गर्नुभएको छ नि उहाँहरूले नै बच्चाहरूले नै लगेर जानु भन्न खोजेको थियौँ। तर अब हिजो चाहिँ के भयो खासै त्यति डिटेल्समा मलाई त्यति जानकारी चाहिँ छैन। सो त्यो हिसाबले गर्दा जति पनि काम गर्नुहुन्छ उहाँ चाहिँ निरन्तर रूपमा हाम्रै नै काममा चाहिँ आबद्ध भएर नै गर्नुहुन्छ।
हजुर, स्वागत छ।
धन्यवाद।
रास्वपाभित्र के चलिरहेको छ? आम समर्थक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
होइन, रास्वपाभित्र चाहिँ त्यस्तो खालको तपाईँहरूले जे खोज्नु भएको छ त्यस्तो चलेको छैन। होइन, सरकार सञ्चालनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले लिएका सारथीहरू जसले जनअपेक्षित काम गर्नु पर्थ्यो, अपेक्षित काम गर्न नसकेको हो कि प्रधानमन्त्रीज्यूले लिएका सारथीहरूमा त्यो खालको जनअपेक्षालाई बुझ्न सक्ने र डेलिभरी दिन सक्ने त्यो खालको क्यापेबिलिटी नभएको हो कि भन्ने शङ्का पैदा भएको छ।
शङ्काको सुविधा सुरु भइसक्यो।
होइन, यस्तो भएको छ। अब अहिलेसम्म जनताले जुन अपेक्षा राखेका थिए केही न केही त आउनु पर्थ्यो, कम्तीमा सुधारका सङ्केतहरू देखा पर्नु पर्थ्यो। हामीले सुधारका सङ्केतहरू देखा पर्न सकेको देखेका छैनौँ। यद्यपि समय बाँकी छ, 100 दिन त्यति लामो समय त होइन। यद्यपि 100 दिन भनेको चाहिँ एउटा सरकारले अब के गर्छ भन्ने विषयलाई देखाउने सिम्टमको रूपमा लिइन्थ्यो र त्यो 100 दिनको कार्यकालमा चाहिँ सरकारले जुन जनताको अपेक्षा थियो त्यो जनअपेक्षित कामहरू गर्न नसकेको भन्ने देखिन्छ। त्यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दा पनि उहाँहरूको सारथीको रूपमा रहनुभएका मन्त्रीज्यूहरूको अलिकति काममा दत्तचित्त नभएको हो कि उहाँले जनअपेक्षालाई नबुझेको हो कि के कारणले चाहिँ यस्तो हुन गयो खोज्नुपर्ने विषय बनेको छ।
यो माननीय मधु चौलागाईले बोलिरहेको शब्द हो?
रास्वपा भित्रका सांसदले बोलिरहेको शब्द हो यो?
होइन, म रास्वपाको सांसद हो, मैले बोलेको शब्द नभएर कसको शब्द हुनसक्छ यो? यद्यपि यो मैले बोलेको शब्द त मेरो व्यक्तिगत विचार पनि हो। फेरि
रास्वपा भित्रै तपाईँहरू जतिको मान्छेले, एउटा बुद्धिजीवीले कानुन, संसद, यो प्रणाली बुझेकोले नै यस्तो खालको शब्द भन्दा गर्दा या बोल्दै गर्दा समर्थकहरू बिच त झन् यो जटिलता बढ्ला।
होइन, यस्तो हो, हामीले जहाँनिर गलत भएको छ, गलत भएको कुरालाई यहाँ गलत भयो भनेर भनियो भने न सुधारका अवसरहरू आउँछन् होला। गलतलाई फेरि ताली ठोकेर जान थालियो भने, गलत भएको कुरा होइन यो सही हो भनेर जान थालियो भने विगतको र हाम्रो हविगत एउटै हुन्छ। विगत र हामीमा फरक देखिँदैन। जनताले अनुभूति गरेर काम अनुभूति हुने गरेर, जनताले अनुभूति गर्ने गरेर काम गर्नुपर्छ भन्ने विषयले यहाँ हामीले विगतलाई जस्तो नहोस् है, अहिलेको आगत अहिले चाहिँ फरक होस्, जनताको अपेक्षालाई पुरा गर्न हाम्रा साथीहरू जो जो जानुभएको छ, लाग्नु भएको छ, उहाँहरूले लाग्नुपर्छ भनेर मैले दिएको सन्देशलाई अन्यथा मानिदिनु भएन।
भनेको अहिले बालेन्द्र शाह नेतृत्वको यो मन्त्रीमण्डल या भनौँ अहिलेको सरकार सही ट्र्याकमा छैन या पहिला जस्तो थियो अवस्था देशमा त्यही ट्र्याकमा छ भनेर भन्न खोजेको
होइन, सही थियो या गलत थियो अहिले भनिहाल्ने विषय होइन यो। सबभन्दा ठुलो कुरो के हो भने जनअपेक्षा अर्कै थियो, जनअपेक्षा अन्तर्गत काम हुन सकेन भन्ने विषय चाहिँ हो।
जस्तो प्रमुख विषयहरू के के यो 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 काम चाहिँ हुनुपर्थ्यो भएन,
होइन, जस्तो सुन्नु न, शिक्षामा सुधार चाहेका थिए जनताले, शिक्षाको सुधार हुन सकेन। हामीले शिक्षाले केही कामहरू गर्न खोज्यो तर त्यो अध्ययन पुगेन या अन्य साथीहरूको सहयोग लिइएन। त्यो चाहिँ हामीले लन्च गरेका सबै कार्यक्रमहरू फेल भए शिक्षाको क्षेत्रमा। अब कृषिको क्षेत्रमा अहिले हेर्नुहोस्, यो समस्या भलै लामो समयदेखि चलेको समस्या हो, लामो समयदेखि चलेको समस्या हो, विगतमा पनि यस्तो थियो भनेर हामीले छुट पाउने अवस्था हामीसँग छैन। किनभने हामीले जनतालाई हामी फरक हौँ, हामी फरक गर्छौँ भनेर एउटा कमिटमेन्ट गरेर आएका छौँ।
त्यसैले त जिते रास्वपा हो।
त्यस कारणले गर्दाखेरि कृषिमा जुन खालको चाहिँ जनताले हामीलाई मल बिउ खादको चाहिँ समस्या हुँदैन भनेर जसरी अपेक्षा राखेका थिए, त्यो अपेक्षाकृत जनताको जुन अपेक्षा थियो त्यसलाई पुरा गर्न कृषिले पनि सकेन। स्वास्थ्यकै हिसाबलाई हेर्नुहुन्छ भने अहिले पनि जनताले बेड नपाउने र एउटा नेतालाई गुहारेर मैले बेड पाइनँ लौ न भनिदिनु पर्यो भन्ने परिस्थिति हिजो पनि थियो र आज पनि त्यो कायम रहँदाखेरि हामी र पहिलाको बिचमा कुनै अन्तर देखिएन। त्यस कारणले गर्दाखेरि सरकार सञ्चालनको क्रममा काहीँ न काहीँ केही न केही गल्ती कमजोरीहरू भएको छ।
पहिलाको र अहिलेकोमा फरक देखिएन, यो 100 दिनलाई के लाउँदा
देखिएन, मैले भनिसकेँ। हामीले कम्तीमा फरक देखिने गरेर काम गर्नु पर्थ्यो, हामीले फरक देखिने गरेर काम गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि विगतमा र अहिले आगतमा फरक देखिएन। जनता निराशतातर्फ जनताको ध्यान केन्द्रित हुँदैछ, जनतालाई निराश बनाउनु हुँदैन। त्यस कारणले बेलैमा हामीले सोच्नुपर्छ र जनताले आशा गरेका विषयहरूलाई हामीले डेलिभरी दिन सक्ने गरेर काम गर्नुपर्छ भन्न चाहन्छु।
रास्वपाकै सांसदले भनेपछि त हामीले मान्नै पर्ने हुन्छ। अनि अर्को विषय यो भित्र के भइरहेछ भन्ने कुरा अहिले तपाईँहरूले यस्तो अभिव्यक्तिहरू दिँदै गर्दा या तमाम तपाईँ जस्तै तमाम सांसदहरूले यस्ता खालका प्रश्नहरू उठाइरहँदा कतै रास्वपामा अब कित्ता क्लियरै हुने बेला भइसकेको त होइन? रवि लामिछाने पक्षधरले बालेन पक्षको कामलाई खासै गतिलो ढङ्गबाट हेरेको छैन भन्ने विश्लेषण जुन भइरहेको छ, के त्यो साँच्चै त्यस्तै हो?
होइन, बाहिर जसरी मिडियामा यो पक्षधरता कायम गर्न खोजिएको छ, रास्वपामा त्यो छैन। पक्षधरता कायम गर्ने कसैले पनि त्यो अभिष्टता पुरा नगरिदिनु होला, त्यो अभिष्टता नराखिदिनु होला, किनभने हामीमा त्यो पक्षधरता भन्ने कुरा नै छैन। हामी जनतासँग कम्तीमा पनि तपाईँहरूले दिएको म्यान्डेट 5 वर्षका लागि हामी एक ठाउँमा उभिएर तपाईँले दिएको म्यान्डेटमा उभिएर हामी काम गर्छौँ भनेर प्रतिबद्ध भएर आएका छौँ। त्यसले गर्दा हाम्रो पक्षधरता हुन्छ भन्ने कुरामा तपाईँहरू बिल्कुल शङ्का नगरिदिनुहोस्।
तर प्रश्न चाहिँ उठ्छ।
अब अर्को कुरा के हो भने प्रश्न उठ्ने कुरा त मैले अघि नै भने, प्रश्न उठ्ने कुरा त हामीले जनताका अपेक्षा पुरा गर्ने कुरामा हाम्रा मान्छेहरू काहीँ न काहीँ चुके भने हामीले पनि प्रश्न उठाएनौँ भने, हाम्रा मान्छेहरूले गलत काम गर्दै गए भने त त्यसको जस अबजस त सबै हामीले पनि त भोग्नुपर्छ नि त, जनतालाई हामीले पनि त जवाफ दिनुपर्छ।
हो, ठ्याक्कै ठ्याक्कै तपाईँ मुद्दामा आउनुभयो है।
त्यसकारणले
हो, ठ्याक्कै हामीले पनि भन्न खोजेको या जनतालाई या समर्थक, खास गरेर रास्वपा समर्थकलाई बुझाउन खोजेको प्रसङ्ग पनि यही हो। अहिले तपाईँहरूले जसरी प्रश्न उठाउनु भइरहेको छ, केही मिडियाहरूले प्रश्न उठाइरहेका छन्, सञ्चारकर्मीहरूले पनि प्रश्न उठाउँदा, अभियन्ताहरूले पनि प्रश्न उठाउँदा समस्या के छ भने हामीले सही ट्र्याकमा जाओस् भनेर प्रश्न उठाउँछौँ या अभियन्ता या तपाईँहरू जतिको बुद्धिजीवी पार्टीभित्रकै दत्तचित्त कार्यकर्ताहरूले त्यसरी उठाइरहँदा आम समर्थक शुभचिन्तकले रास्वपाको आलोचना गर्ने तमाम पात्र, चाहे त्यो अभियन्ता होस्, पत्रकार होस्, सञ्चारकर्मी होस्, पार्टी बाहेकको अरू कुनै प्रतिपक्ष होस्, सबलाई अरिङ्गाल चाहिँ खेद्ने प्रवृत्ति सुरु भएको छ सामाजिक सञ्जालमा, तपाईँले पनि देख्नु होला।
यो प्रवृत्ति किन रास्वपा समर्थकहरूले किन त्यो ट्रेन्ड अपनाउँदैछ?
होइन, यो जुन ट्रेन्ड अपनाएको त्यो रास्वपा समर्थकले अपनाएको भनेर तपाईँले भन्दै गर्दै गर्दा यो होइन। किन होइन भने नि, रास्वपालाई अहिले कसरी सकिन्छ, सक्नका लागि के गर्दा हुन्छ भनेर एउटा समूह लागेको छ, जुन समूह रास्वपा समर्थक होइन।
भनेको सामाजिक सञ्जालमा अभद्र बोल्ने, असभ्य बोल्ने, गाली गलौज गर्ने, आलोचना गर्ने व्यक्तिलाई खेद्ने मान्छे रास्वपा होइन।
त्यो रास्वपा समूह रास्वपाको रास्वपाको डिएनएमा त्यो छैन, रास्वपाको संस्कार त्यो छैन। रास्वपाले आलोचना पचाउँछ, रास्वपाले सांस्कारिक ढङ्गबाट आफ्ना विचारहरू पस्कन्छ, लोकतन्त्रलाई अङ्गीकार गर्छ।
लोकतन्त्र मान्छ,
त्यस कारणले गर्दा जो जो मान्छेले सामाजिक सञ्जालमा तपाईँले भनेको शब्द मैले सापट्टि लिएर भन्दै गर्दा अरिगाल झैँ खनिएर कसैलाई विरोध गर्छ भने त्यो रास्वपा होइन, रास्वपा समर्थक होइन। त्यो रास्वपाको आवरणमा रास्वपालाई सिद्ध्याउनको लागि लागेको व्यक्ति हो भनेर भन्छु।